नीति तथा कार्यक्रम राष्ट्रपतिले वाचन गरिराख्दाखेरि प्रधानमन्त्री जुन तवरले उठेर हिँडेर जानुभयो, त्यो कुरामा पनि तपाईँहरूले समर्थन जनाउनुहुन्छ?
होइन होइन, बस्दाखेरि राम्रो हुन्थ्यो, त्यसमा त के दुई मात्रै भएन।
तपाईँले समर्थन जनाउनुहुन्छ जनाउनुहुन्न? उठेर जानुभयो समर्थन कि असमर्थन?
होइन, अब यस्तो हुन्छ क्या, जस्तो अब बस्दा राम्रो हो होइन, बस्नुपर्छ भन्छु होइन।
असमर्थन तपाईँको। उठेर जानुभयो त्यो आचरणलाई तपाईँ के भन्नुहुन्छ?
होइन, यस्तो हो, अब उठेर किन जानुभयो भन्ने कुरा पनि बुझ्नुपर्छ। अब उठेर जानुभयो ऊ गर्नुभयो भन्दाखेरि पनि चाहिँ अब यस्तो हो कि अब पहिले जे जे भयो अहिले पनि त्यति जस्तो भन्नु न ल, एउटा कुरा तपाईँले हामीले कुन दृष्टिकोणबाट पनि छलफल गर्नुपर्छ भन्ने जस्तो लाग्छ भन्ने, जस्तो म पनि अब आफै अलिकति फरक ढङ्गले चाहिँ सोच्ने मान्छे भएर जस्तै नीति तथा कार्यक्रम त उहाँकै नेतृत्वमा बनेको, अनि उहाँले त्यो चाहिँ प्रधानमन्त्री के अरे सम्माननीय राष्ट्रपतिज्यूलाई पेस गर्नुभएको भनेपछि त उहाँलाई त त्यो नसुने पनि त्यो त सबै थाहा त छ त होइन।
नाइ नाइ नाइ, पहिला र अहिलेको कुरा होइन। यस्तो कुरा गरेर हुन्छ त?
होइन, मैले भन्नु होइन मैले भन्न खोजेको कुरा के हो त भन्दा उहाँको आफ्नो पर्सनल उहाँलाई पछि विज्ञप्ति आयो, उहाँलाई चाहिँ सन्चो भएन भनेर पनि आयो भनेपछि।
यो तर्क ठिक हो त? उहाँलाई सबै कुरा थाहा छ। सन्चो भएन, त्यो सन्चो भएन भनेर लेख्ने मान्छेले 5 मिनट कि 10 मिनटमा त्यो स्टेटस पनि उडाइदिए।